प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अनधिकृत व्यक्तिले बजेट पुस्तिकामा योजना थपेको भन्दै मधेश प्रदेशमा विवाद, बजेटमाथि छलफल नै सुरु हुन सकेन। संघीय सरकारले मुख्यमन्त्रीहरूको भेला गर्न नदिएकोमा गण्डकीका मुख्यमन्त्री पाण्डेको आक्रोश, भेला गरेरै छोड्ने चेतावनी। डोल्पाको दुनै बजार पहिरोको उच्च जोखिममा, सडक खन्दा निस्केको ढुङ्गा माटोले बजार नै बग्ने डर। र लुम्बिनी र मधेश प्रदेशमा लागू समृद्धिका लागि वन परियोजनाको उपलब्धि, हरित गृह ग्यास न्यूनीकरणमा योगदान गरेको ठहर। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक डोल्पाको दुनै बजार पहिरोको उच्च जोखिममा रहेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। महोत्तरीको जलेश्वर नगरपालिकाका कार्यवाहक प्रमुख रविन्द्र यादवले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। नगर प्रमुख यादवले सोमबार 69 करोड 81 लाख रुपैयाँको बजेट नगरसभामा प्रस्तुत गर्नुभएको हो। गत वैशाख 27 गते जलेश्वर नगरपालिकाका नगर प्रमुख र उपप्रमुख तथा एक वडाध्यक्ष सहित 12 जनामाथि अख्तियारले मुद्दा दायर गरेपछि उनीहरू निलम्बनमा परेका छन्। नगरपालिकाको बोर्ड सदस्य बैठकले 2 जना वडाध्यक्षलाई कार्यवाहक प्रमुख र उपप्रमुख चयन गरेको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले मेडिकल हेल्प डेस्क स्थापना गरी ज्येष्ठ नागरिकहरूका लागि निशुल्क औषधि उपचार सेवा दिन थालेको छ। राष्ट्रिय परिचय पत्र लगायत विभिन्न सेवाका लागि सदरमुकाम पुगेका ज्येष्ठ नागरिकलाई प्रशासनिक सेवाको साथसाथै स्वास्थ्य अवस्था जाँच गर्ने तथा आवश्यक औषधि निशुल्क उपलब्ध गराउन मेडिकल हेल्प डेस्क सुरु गरिएको हो। त्रिशुली अस्पतालको सहयोगमा सञ्चालित हेल्प डेस्कले ज्येष्ठ नागरिकहरूको मधुमेह, रक्तचाप जाँच गर्नुका साथै रुगाखोकी, ज्वरो, दम, मुटु तथा छाती लगायत विभिन्न रोगको औषधि निशुल्क उपलब्ध गराउँछ। असारको दोस्रो साता बितिसक्दा धान उत्पादनमा महत्वपूर्ण योगदान गर्ने लुम्बिनी प्रदेशमा 18.5% मात्रै रोपाई सकिएको छ। समयमै वर्षा नहुँदा रोपाई कम भएको हो। राम्ररी पानी परेको भए हालसम्म 50% रोपाई भइसक्ने कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनीले जनाएको छ। लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टरमा धान खेती हुने गर्छ। मन्त्रालयका अनुसार अहिलेसम्म 67,667 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको छ। मोरङमा हाइड्रोसिलका बिरामी बढ्दै गएको तथ्य सार्वजनिक भएको छ। जिल्लाभर 1587 जना हाइड्रोसेलका बिरामी रहेकोमा तथ्य सार्वजनिक भएको हो। स्वास्थ्य सावधानी नअपनाउँदा हाइड्रोसेलका बिरामी बढेको स्वास्थ्य कार्यालय मोरङका प्रमुख डाक्टर सुरेश मेहताले जानकारी दिनुभयो। यो रोगबाट बच्न लामखुट्टेको टोकाइबाट बचेर लक्षण देखिन साथ अस्पताल आउन चिकित्सकले सुझाएका छन्। हामीसँग बाँकी नै छन्। पाल्पाको चुरे क्षेत्रका विद्यालयमा पहिरोको त्रास, जोखिम नियन्त्रणमा सरोकारवालाको छैन ध्यान। र डोल्पाको दुनै बजार पहिरोको उच्च जोखिममा, सडक खन्दा निस्केको ढुङ्गा माटोले बजार नै बग्ने डर।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। तराई मधेसका जिल्ला शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयमा निकै कमजोर छन्। झण्डै 44 अर्बको बजेट ल्याएको मधेस सरकारले भने बजेटमा सामाजिक विकासभन्दा भौतिक पूर्वाधारलाई जोड दिँदै प्रदेशसभा सदस्यका सिफारिसका आधारमा योजनाहरू समावेश गरेको छ। तर अहिले अर्थ मन्त्रालयभन्दा बाहिरका मानिसले अनधिकृत रूपमा रातो किताबमा योजना समावेश गरेको भन्दै विवाद सुरु भएको छ।
सत्ता परिवर्तन र पटक पटक मन्त्रीहरूको हेरफेरका कारण चालु आर्थिक वर्षको बजेट खर्चन नसकेको मधेश प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको पनि 2.5 साता भइसकेको छ। तर अहिलेसम्म प्रदेशसभामा बजेटमाथि छलफल नै सुरु गराउन सकेको छैन।
सबै मान्यहरूले त्यसका ती रेड बुकहरूको बारेमा स्टडी गर्नु पनि थियो। त्यो भएर हामीले चाहिँ तपाईँको बालिका सम्बन्धी विधेयक र अर्को चाहिँ तपाईँको स्थानीय सेवा शर्त सम्बन्धी विधेयक, दुईटा विधेयक, एउटा त पासै भयो, अर्को चाहिँ छलफलको क्रममा अहिले छ, निरन्तर चलिरहेकै छ। त्यो विषयवस्तु दफावार छलफल हुँदैछन्।
र अब चाहिँ तपाईँको बजेट सेसनमा पनि बजेटको विषयवस्तुमा छलफल गरेर त्यसलाई चाहिँ तपाईँको पास फेल गर्ने स्थिति बन्छ।
गत जेठ 25 गते मुख्यमन्त्रीको शपथ लिनुभएका सतीश कुमार सिंहले असार 23 गते भित्र विश्वासको मत लिनुपर्ने कानूनी बाध्यता छ। यससँगै प्रदेशसभाबाट असारभित्रै बजेट पारित गराउनुका साथै कार्यान्वयनका लागि विनियोजन विधेयक पनि पारित गराउनु पर्ने बाध्यात्मक अवस्था छ। सोही कारण सरकारले प्रदेशको आवश्यकता भन्दा प्रदेशसभा सदस्यहरूलाई खुसी पार्न उनीहरूका योजना रातो किताबमा समावेश गरेको छ।
खासमा यो चलन चल्ती सङ्घ सरकारले जुन तरिकाले योपालि पनि अब सङ्घीयका मान्यहरूले पनि अब 5 करोडको योजनाको छनौट गर्ने अधिकार दियो, त्यसरी योजना लिएर त्यसमा समावेश गर्छ। त्यसैलाई टेकेर पनि हामी अब मान्यजीहरूको पनि विकासे जुन योजनाहरू छ त्यसलाई पनि प्रदेश सरकारले कन्ट्रिब्युट गर्नुपर्ने भन्ने धारणा हामी राखेर नै यो कार्यक्रम अगाडि बढाएको छौँ। खासमा यो मान्यलाई दिएको भन्ने कुराहरू जुन आभास्य भइरहेछ त्यो शब्द नराखौँ, त्यो सम्बन्धित निर्वाचन क्षेत्रमा आवश्यक विकासहरू मान्यको उसमा सल्लाहमा योजना राखेछौँ हामी।
तर सिफारिस गरिएका सबै योजना बजेटमा समावेश नभएपछि प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री सतीश कुमार सिंह समक्ष गुनासो गरेका छन्। सांसद र मन्त्रालयहरूको सिफारिस भन्दा पनि बाहिरबाट अन्य व्यक्तिले रातो किताबमा योजनाहरू समावेश गरेको पाइएको छ। अर्थ मन्त्रालयको गोप्य पासवर्ड दुरुपयोग मार्फत आफू अनुकूल योजना समावेश गर्नेहरूको खोजी गरी साइबर अपराधमा कारवाही प्रक्रिया अगाडि बढाउन संसदीय छानबिन समिति गठन लगायत बजेट पुनर्लेखनको माग प्रतिपक्षी दलहरूको रहेको छ।
सरकारले ल्याएको रेडबुक मात्रै रहेन, यो पब्लिकले ल्याएको पनि रहेन, यो त के भने ह्याकरले ल्याएको रेडबुक जस्तो भइसकेको छ। त्यसले गर्दाखेरि त्यसलाई पुनर्लेखन होस् र त्यसपछि मात्रै हामी हाउसमा यो छलफल गरौँ यो रेडबुकमाथि भन्ने हाम्रो प्रस्ताव हो। र त्यो छानबिन गर्नको लागि एउटा कमिटीको माग गरेका छौँ, संसदीय छानबिन समिति।
एकातिर सरकारकै गोपनीयतामाथि गम्भीर प्रश्न उठेको छ भने अर्कोतर्फ सरकारको निगरानी र कानून तथा नीति निर्माण गर्ने दायित्व बोकेका प्रदेशसभा सदस्यहरूको बजेटमा हिस्सा खोज्ने प्रवृत्तिले अन्ततः सदनलाई कमजोर बनाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीको भेला गर्न नदिएको भन्दै संघ सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको छ। सोमबारको प्रदेशसभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा मुख्यमन्त्री पाण्डेले यही महिना विराटनगरमा हुने भनिएको मुख्यमन्त्रीको भेला संघ सरकारले रोकेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले मुख्यमन्त्रीहरूको बैठक गर्न संघ सरकारसँग अनुमति लिनु नपर्ने र संघ सरकारले नदिँदैमा बस्न नसक्ने अवस्था नरहेको समेत बताउनुभयो। अहिले सबै प्रदेश बजेट पास गर्ने चरणमा रहेकाले सकेपछि बैठक गर्ने उहाँको भनाइ छ।
मुख्यमन्त्रीको बैठक राख्नको लागि सरकारको अनुमति, सङ्घ सरकारको अनुमति लिनुपर्ने अवस्था होइन र सङ्घ सरकारले त्यो नदिँदैमा हामी बस्न नसक्ने अवस्था पनि होइन। अब हामी फेरि आपसमा अहिले अलिकति सबै प्रदेशको, केही प्रदेशहरूको त सकिसकेको अवस्था छ यो बजेट पास गरेर, तर केही प्रदेशको बाँकी रहेको, हाम्रै पनि बाँकी रहेको अवस्था भए हुनाले त्यतातिर हामीले समय दिन नसकेको कुरा मात्रै हो। तर हामी हाम्रा यी आवाजहरूलाई, हाम्रो यो अधिकारलाई, जुन संविधानले दिएको अधिकार छ प्रदेशका लागि, त्यो अनुसारको कानुनहरू नबनाएर जुन अधिकार हामीले प्राप्त गर्न सकेको छैनौँ, त्यो अधिकार प्राप्तिका लागि विगतको जस्तै हाम्रो लडाईँ जारी रहन्छ र गण्डकी प्रदेश सरकारले त्यसको नेतृत्व गर्छ।
मुख्यमन्त्री पाण्डेले संघीय सरकारले कानून नबनाइदिँदा प्रदेशले अधिकार प्राप्त गर्न नसकेको भन्दै अधिकार प्राप्तिका लागि संघ विरुद्ध लडाईँ जारी राख्ने र त्यसको नेतृत्व गण्डकीले गर्ने पनि चेतावनी दिनुभयो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। डोल्पा सदरमुकाम दुनै बजार पहिरोको उच्च जोखिममा परेको छ। बजारभन्दा माथिबाट खनिएको दुनै तिवला सडकका कारण सदरमुकाम पहिरोको जोखिममा परेको हो। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी सडक बनाउँदा बर्खामा भेरीमा आउने बाढीले दुनै बजारमा ठूलो क्षति हुने हो कि भन्ने डर छ।
गत बुधबारको वर्षापछि आएको बाढीले डोल्पा सदरमुकाम दुनै बजारका दुई घरमा क्षति पुग्यो। मानवीय क्षति नभए पनि महेश हमाल र चाँद हमालका घर बस्न नमिल्ने भए। घरभित्रै बाढी पसेपछि पीडितहरू आफन्तको घरमा शरणमा छन्। फेरि शुक्रबार मध्यराति 2 बजे सोही खोलामा आएको बाढीले भानु प्रताप हमालको 6वटा पशुवस्तु बगाएको छ। दुनै तिप्ला सडक निर्माणमा भएको लापरवाहीले यी घरमा बाढी पसेको हो। वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरेर सडक खन्दा दुनै सदरमुकाम नै पहिरोको जोखिममा छ।
भिड पाखो खनेर आज डोल्पा जिल्लाको अब बस्ती सदरमुकाम पनि उड्न लाग्यो र यो बाटो रोक्नुपर्छ। अनि यो राज्यले पनि यो सबै यो क्षति भएको यो निकायमा आज राज्यले पनि यो संरक्षण गरिदिनुपर्छ।
यो चाहिँ एउटा कुनै कृत्रिम हैन, जो चाहिँ एउटा मान्छेले अथवा एउटा राज्यले चाहिँ घटाएको चाहिँ नि घटना जस्तो देखिन्छ हैन। यो चाहिँ पुरै यो दुनै बजारलाई चाहिँ नि क्षति पुर्याउने हिसाबले यसको कुनै न एउटा अध्ययन छ।
राति आयो भए हामी पनि जान्थ्यौँ। अब दिउँसो आएका कारणले हामी अब सब बजारमा थियौँ। अब हामी बच्यौँ, हाम्रो धन सम्पत्ति सब गयो।
घरदेखि लिएर भाँडाकुँडा सबैदेखि लिएर बोट बिरुवा सहित सबै यो क्षतिपूर्ति हामीलाई चाहियो।
सडक खनिएकै ठाउँबाट बाढी आएर सदरमुकाम नै बगाउने जोखिम बढेपछि स्थानीयहरू त्रसित छन्।
15-20 मिटरको आसपासमै त्यहाँ जो घरहरू बसिरहेछन् होइन, तिनीहरू चाहिँ खास क्लियर गर्नुपर्ने हो। फेरि पनि आउन सक्ने सम्भाव्यता भएर पनि त्यहाँ बसिरहेको छन्।
त्रसितमा यिनीहरू चाहिँ बाँचिरहेको अवस्था छ। यसलाई अब स्थानीय सरकार र जिल्ला प्रशासन लगायत यहाँको चाहिँ सम्पूर्ण कार्यालयहरू लागेर छिटै यो बाढीलाई चाहिँ नियन्त्रण गर्नेतिर चाहिँ हामी सरकारहरूको चासोको विषय छ।
कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास कार्यालयले बहुवर्षीय आयोजनाका रूपमा ठेक्का लगाएर दुनै तिप्ला सडक निर्माण गरिरहेको छ। सरोकारवाला निकायले सडक निर्माण भइरहेकोले यसलाई रोक्न नसकिने, तर सबै तहका सरकारहरू मिलेर बाढीबाट हुने क्षति न्यूनीकरणका उपायहरू अपनाउनु पर्ने बताउँछन्।
दुनै सदरमुकामलाई चाहिँ यसले चाहिँ असर गर्ने देख्ने भयो हुनाले हामी जो जो चाहिँ सरकार निकायहरू छौँ यसमा चाहिँ हामीले चाहिँ ध्यान दिन चाहिँ एकदम जरुरी छ। त्यो ध्यान मात्रै नदिकन चाहिँ हामी सब सजग भएर यसका लागि चाहिँ सम्बन्धित निकायमा चाहिँ पहल गर्न चाहिँ देखिन्छ एकदमै जरुरी छ।
यसको निर्माण कार्य चाहिँ हामीले पक्की रूपमा गर्नको लागि यहाँ चाहिँ मेसिनरी वालहरू नै लगाउनु पर्ने जस्तो स्थिति देखिएको छ। त्यो नलाएमा ग्याबिन जाली अथवा चाहिँ सामान्य मर्मत सम्भारको कार्यले मात्रै यसलाई चाहिँ पूर्ण रूपमा दीर्घकालीन समाधान दिन सक्छ भन्ने अवस्था चाहिँ देखिएको छैन।
सदरमुकाम दुनैलाई बाढीको जोखिमबाट दुनै तिप्ला सडकले पारेको जोखिमबाट पाठ सिक्दै पूर्वाधार विकासका योजना बनाउँदा त्यसको प्रभाव मूल्याङ्कनतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सरोज थापा, डोल्पा।
सरकारले मधेस र लुम्बिनी प्रदेशमा वन संरक्षण पनि गर्ने र फाइदा पनि लिने योजनासहित समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरेको छ। समृद्धिका लागि वन कार्यक्रम के हो, यसले के के गरेको छ त?
दिगो वन व्यवस्थापन गरी सुधार गर्ने, वनबाट प्राप्त हुने फाइदाहरू वृद्धि गर्ने, वनमा साना तथा मझौला उद्यम प्रवर्धन गर्ने र हरित ग्यास उत्सर्जन न्यूनीकरणमा योगदान गर्ने लक्ष्यसहित समृद्धिमा आधारित वन परियोजना लागू भएको हो। जसमा वनलाई प्राकृतिक, आरक्षित वा संरक्षित, सामुदायिक, निजी र कृषि वनमा विभाजन गरी विगतमै सुरु भएको दिगो व्यवस्थापन वन कार्यक्रममा जस्तै संरक्षण र सम्वर्धनको काम गरिन्छ।
बुढा रुखहरूलाई निकाल्छौँ र नयाँ बिरुवाहरू हुर्काउँदै हुर्काउँदै जान्छौँ। एवं रीतिले चाहिँ वनमा यो चक्र चलिरहेको छ, जसको कारणबाट अहिले बुढा भएका रुखहरूबाट चाहिँ अहिले उत्पादन लिन्छौँ भने अब हुर्काउँदै गरेको ठाउँहरूबाट आगामी पछिल्लो पुस्तासम्म चाहिँ वनबाट दिगो रूपमा उत्पादन हुन्छ।
विश्व बैंकको ऋण तथा अनुदान सहयोगमा सन् 2021 मार्च 19 देखि वन तथा वातावरण मन्त्रालय अन्तर्गत मधेस र लुम्बिनी प्रदेशका 50 स्थानीय तहमा कार्यक्रम लागू भएको छ। कार्यक्रमका लागि विश्व बैंकले 2 करोड 40 लाख अमेरिकी डलर अर्थात् करिब 3 अरब नेपाली रुपैयाँ उपलब्ध गराएको छ। यसमध्ये 25.5% अनुदान र 74.5% ऋण सहायता हो। समृद्धिका लागि वन कार्यक्रमले 15,900 हेक्टर वन ओगटेको छ। प्रतिफल तथा उपलब्धिको आधारमा थप लगानी हुने सम्भावना रहेको छ।
वातावरण राम्रो बनाउँछ, कार्बन सोस्छ, बायोडाइभर्सिटी चाहिँ जैव विविधता यसले जोगाउँछ, पानी रिचार्ज गर्छ, जमिन मुनि पानी पठाउँछ। यिनीहरू वातावरणीय फाइदा अथवा अप्रत्यक्ष फाइदाको कुरा गर्नु पर्यो।
त्यो बाहेक डाइरेक्ट फाइदा भनेको वन पैदावार उत्पादन हुन्छ।
लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, पश्चिम नवलपरासी, पाल्पा, प्युठान र अर्घाखाँची गरी 9 जिल्लामा समृद्धिका लागि वन परियोजना लागू भएको छ। सम्भाव्य जडीबुटी खेती, जडीबुटी संकलन, ब्रान्डिङ, वन नभएका क्षेत्रमा वृक्षारोपण गर्ने अभियानलाई पनि अगाडि बढाइएको छ।
गम्भीर किसिमका बिमारीहरू हुँदाखेरि उपभोक्ताहरूले प्रति उपभोक्ता 10,000 रुपियाँ उपचार खर्च भनेर सहयोग गरिरहेका छौँ। र अर्को महिलाहरू सुत्केरी हुँदाखेरि हामीले सुत्केरी खर्च बापत सहयोग गरिरहेका छौँ। मृत्यु हुँदा दाह संस्कारको लागि निःशुल्क रूपमा दाउरा सहयोग गरिरहेका छौँ।
निम्न स्तरको उपभोक्तालाई घुम्ती कोषको व्यवस्था गरेका छौँ एकदम सस्तो ब्याजमा। अनि यहाँको उपभोक्तालाई गरिबी निवारणको कार्यक्रम, जस्तो गरिबी निवारणमा बाख्राको खोर बनाइदिने अनि त्यसपछि बाख्रा सहितको खोर पनि दिने।
मानव र वन्यजन्तुबीच द्वन्द्व व्यवस्थापनका लागि वनमा वन्यजन्तु पालन, प्राणी उद्यान निर्माण लगायतका योजना छन्। वन संरक्षण, उपयोग, व्यवस्थापन र सम्वर्धनका काममा तीन तहका सरकार र उपभोक्ताबीच दिगो रूपमा कार्यक्रम सञ्चालन गर्न सके समृद्धिका लागि वन नाम जस्तै परिणाममा देखिनेछ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।
जथाभावी गरिएका विकास निर्माणले सुविधाभन्दा बढी जोखिम निम्ति आउँछ। वातावरणीय प्रभाव मूल्याङ्कन बिनै खनिएका सडक, जथाभावी डोजर प्रयोग, अनियन्त्रित चुनढुङ्गा उत्खनन तथा चुरे दोहन लगायतका कारण पाल्पाका चुरे तथा महाभारत क्षेत्रका बस्ती तथा विद्यालय पहिरो तथा कटानको जोखिममा छन्। कुनै बेला ठूलो जोखिम आइलाग्ने हो कि भन्ने चिन्ता स्थानीयमा छ। मनसुनी वर्षा सुरु हुँदै गर्दा उनीहरूमा त्रास बढेको छ।
पाल्पाको तिनाउ गाउँपालिका 2 दोभान स्थित थानीडाँडा माध्यमिक विद्यालय 2 वर्षदेखि पहिरोको जोखिममा छ। चुरे क्षेत्रमा पर्ने यस विद्यालयका दुईवटा कोठा जुनसुकै बेला पहिरोले लैजान सक्ने अवस्था छ। भवन चिराचिरा भएको छ। कक्षा कोठा अभावले जोखिमयुक्त भवनमै विद्यार्थी पढाउनु पर्ने बाध्यता छ।
धेरै परसम्म यो जग्गा थियो र यो पछि यो बग्दै गयो, बग्दै गएर अहिले बचेकै छैन। स्कुलहरू एकदमै जोखिममा छ।
पढाउने क्रममै कतै विद्यार्थी र शिक्षकहरू सँगसँगै मानवीय क्षति त हुने होइन भन्ने एउटा त्रासको वातावरण छ।
चुरे क्षेत्रमा पर्ने पाल्पाकै दोभान सुकेताल स्थित कालिका आधारभूत विद्यालयको दुई कोठे भवन र शौचालय पहिरोले भाँसिएर भत्किएको छ। एउटा शौचालय झन्डै 5 मिटर तल भाँसिएपछि अर्को बनाइएको छ। त्यो पनि पुनः भाँसिएर पुरै चिराचिरा भएको छ। जोखिमपूर्ण तरिकाले विद्यालय जानुपर्ने बाध्यता छ। पानी पर्न साथ विद्यार्थी र शिक्षकमा त्रास बढ्छ।
यो बर्खा लागेपछि अब घरका बच्चा बाबाआमाले पनि अलिक पीडा मान्छन्, अब स्कुलै जाने हो कि भन्ने खालको अवस्था के।
हेर्नु अब अवस्था यस्तो छ, यही बाटो जाने साना साना बच्चाहरू छन् होइन, 2.5-3 वर्षदेखिका बच्चाहरू छन्। यो बाटो साह्रै अप्ठ्यारो छ। एउटा कुरा यो भयो, अर्को कुरा अब बच्चाहरूलाई खेल्ने बालमैत्री विद्यालय भन्ने अवधारणा आइराखेको छ। 2083मा हाम्रो बालमैत्री घोषणा हुँदैछ। अब हेर्नु, अब हाम्रो अवस्था हेर्दाखेरि यहाँ बालबालिकाहरूलाई खेल मैदानहरू एउटा पनि छैन के। हाम्रो अरूको नाममा हामीले अब लाइन बिहानमा लाइन लगाउने ठाउँ पनि छैन।
पहिरोले चर्किएका भवन र विद्यालयमा अध्ययन गर्नुपर्दा विद्यार्थी र शिक्षक जहिले सुकै त्रासमा हुन्छन्। पढ्दा पढ्दै पहिरोले लैजान्छ कि भन्ने भएछ। अभिभावकले पानी पर्न साथ विद्यार्थी नै पठाउँदैनन्। प्रार्थनाका लागि समेत जग्गा अभाव छ, तर सरकारवाला निकायको भने ध्यानै पुगेको छैन।
हामी स्कुल आउन पनि बर्खामा एकदमै डर लाग्दो छ।
पानी परेको बेलामा हामी विद्यार्थी शिक्षकहरू सबैलाई पनि डर हुन्छ।
स्थानीय तहले स्रोतको अभावमा विद्यालय अन्यत्र सार्न सकेको छैन।
विद्यालय स्थानान्तरण गरी नयाँ पूर्ण संरचना बनाउनका निम्ति चाहिँ सक्ने सम्भावना के नसक्ने भएको हुँदा हामीले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारसँग ती विद्यालयको विषयमा माग गरेका छौँ।
विपदको पूर्व तयारीका लागि सरकारवाला निकायको भने अझै ध्यान पुगेको देखिँदैन, जसले गर्दा विद्यालय बाढी पहिरोको जोखिममा छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिनाउ गाउँपालिका, दोभान, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।